के भएछ गाडी? यहाँ यो हेर्नु ल गाइस, ल यो हेर्नु ल गाइस, यहाँ गएर तल गएन कहाँ पुग्छ ल।
Just want to show you, यहाँ हाम्रो one and only Sagar Prajapati AKA Kumar Sagar दाइ नै आउनु भएको छ है।
केले गरे यार गाइस यस्तो छ। सो हेलो एन्ड दर्शन सबैजनालाई, it's me blogger Kalash Manandhar from Kathmandu. Welcome back to my channel, another day another vlog. So guys, आज धेरै धेरै लङ टाइमपछि म तपाईँहरू सामु फेरि ब्रान्ड न्यू ब्लग लिएर आएको छु है। एज you can C, अहिले चाहिँ हामीहरू यहाँबाट राइट टर्न लिएर यहाँबाट भैँसीपाटीको बाटो छिर्दैछ है। यो चाहिँ तपाईँहरूलाई थाहा छ होला, रिङ रोड, धोबीघाट र सानीपाकोवाला रिङ रोड। हामीहरू आज जान लागिरहेको ठाउँ चाहिँ दलचोकी हो है, जुन चाहिँ यहाँबाट अलमोस्ट 30 किलोमिटर जति लाग्छ है मेरो घरबाट चाहिँ, काठमाडौँबाट। मैले फ्युल चाहिँ अघि नै सतुङ्गलमा नै रिफिल गरिसकेको छु। मैले रिफिल गरेर मैले ट्रिप पनि रिसेट गरेको थिएँ कि। हामीले अलमोस्ट सतुङ्गलदेखि सनी पुसाको रुमदेखि यहाँसम्म आउँदाखेरि भर्खर 10 किलोमिटर जति पार गरेँ होइन। म यो बाटो चाहिँ आफ्टर भेरी लङ टाइम पछि आउँदैछु है। म योभन्दा पहिला एकचोटि देउराली भ्यू टावर जाँदाखेरि यो बाटो भएर आएको थियो। सो भैँसीपाटी भनेपछि चाहिँ मलाई जहिले पनि मेरो माइन्डमा पहिलो व्यक्तिको नाम आउने भनेको प्रियङ्का कार्की है। प्रियङ्का कार्की, देशराज जोशी, अहिले त देशराज जोशी भयो नि त। सो गाइस, यो चाहिँ तपाईँहरू यहाँबाट राइट छिर्यो भने चाहिँ यहाँबाट तपाईँहरू खोक्ना जाने बाटो है, यो गेट याद गर्नु होला होइन। यस्तो नुन चर्को गर्मी छ, यस्तो नुन चर्को गर्मी छ, कुरै नगरौँ गाइस। के हो, लेडी त पुरा रङ लेनमा घुसिरहेछ। ए सरे झन्डै झन्डै यार, झन्डैले। हटलाइन नम्बर है गाइस, हटलाइन नम्बर, डिस होमको हटलाइन नम्बर यहाँ तपाईँहरूले कन्ठ गर्नु है, फोन गर्नु पऱ्यो भने। हाम्रो पनि घरको नेट चाहिँ डिस होम हो कि, तर मलाई चाहिँ डिस होम चाहिँ लास्ट मन पऱ्यो यार, जे होस् सर्भिस राम्रो छ कि। धेरै जस्तो वाइफाईको इस्यु पनि छैन, टिभीको पनि त्यति खासै इस्यु छैन कि। सो गाइस, यहाँबाट चाहिँ तपाईँहरूले फर्पिङको यो झन्डा पार्क देख्छ है, नागेश्वर महादेव मन्दिरको यो झन्डा है। यो म ठाउँ गइसकेको छु है। तपाईँहरू यहाँबाट लगभग आधी घन्टामै पुग्छ है माथि। मेरो यो झन्डा पार्कवाला ब्लग पनि मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। एन्ड तपाईँहरू यहाँबाट तल लाग्यो भने चाहिँ कार्यविनायक जाने बाटो, यहाँबाट माथि लाग्यो भने चाहिँ टिका भैरव जाने बाटो है। यो याद गर्ने, टिका भैरव, दुकप्चा, चम्पी सबै यहाँ लेखिरहेको छ है। अब हामीहरू यहाँबाट सिधै साउथ ललितपुर टिका भैरव लेलेको बाटो अब लाग्दैछौँ है। ओल्गापुरी भिलेज रे है, यहाँबाट लेफ्ट गएर लाग्यो भने यहाँबाट चाहिँ ओहो वन्डरल्यान्ड रहेछ त यार, सेम ओपील्यान्ड जस्तै वन्डरल्यान्ड बनाएर छ त गाइस। ओहो फाल्चा यार गाइस, फाल्चा कस्तो मजाले बनाएको यार। सो मान्छेहरूले भन्छ कि बालेन शाह आएपछि ललितपुर पनि पछि डेभलप भएको कुरा भन्दै थियो है, तर यो चाहिँ फेक हो यार, किनकि बालेन आउनुभन्दा अगाडि नै ललितपुर उहिले डेभलप भइसकेको थियो है गाइस। बाटोदेखि लिएर पुरै इन्फ्रास्ट्रक्चर सबै जमाना अगाडि नै डेभलप थियो कि। ओ सही हो सही हो, स्केटिङ गरिरहेछ बाबु, सही हो। यहाँ पनि मन्दिर कन्स्ट्रक्सन गरेर रहेछ यार। यो मन्दिरको नाम चाहिँ के हो गाइस, यसो कमेन्ट गर्नु त। हो बाबुहरू त पुरा रुखमा पात टिपिरहेको जस्तो छ बाबु नानीहरू। सो यो चाहिँ प्रहरी चेकिङ हुँदैछ भनेर यो आएछ है, यो याद गर्नु। यहाँबाट अब कहीँ जानु पऱ्यो सिधै है, यहाँबाट अफरोड बाटोहरू कहाँ जान्छ यो त मलाई थाहा भएन। जग्गा बिक्रीमा छ अरे है गाइस, यहाँ हेर्नु होला, कसैले इन्ट्रेस्टेड छ भने आउन सक्नुहुन्छ। यहाँदेखि चाहिँ खतम रहेछ यार बाटो, बाटो त धेरै ठिकै रहेछ यतिसम्म त। किन हाइट्स किन स्लो आइरहेछ गाइस, खतरनाक अफरोड छ यार, बाटो बनाएको छैन अझै। वाह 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 वाह, कस्तो राम्रो बाटो, वाह, तारिफै गर्नुपर्ने बाटो। यो बाटो बनाएको छैन अहिलेसम्म, स्टिल प्रोसेसिङ। यस्तो छ बाटो। देउराली भ्यू टावर आउँदाखेरि बाटो यस्तो थियो। ल गाइस, welcome to Tika Bhairav है। हामीहरू आइपुग्यो। यहाँबाट तपाईँहरू टिका भैरवको यहाँबाट त्यहाँ ब्रिज पुग्छ है तपाईँहरूको। सो तपाईँहरू यहाँबाट राइट लाग्यो भने चाहिँ देउराली भ्यू टावर अनि घुसेखेल जाने बाटो है।
है मेरो ठुलो घर हेटौडा।
यस, ल हामीहरू यहाँबाट हेटौडाको बाटो लिएर कान्ति लोकपटको बाटो भएर अब डलचोकीतिर निस्किने है। बाटो चाहिँ यस्तै छ। पासाको चाहिँ ठुलो बाउको घर चाहिँ उता हेटौडामा छ है गाइस। अब कुनै दिन आउँछु है गाइस। यो गाडी किन रोकिरह, वेटो हेटौडा, यताबाट
ब्याग ल्याउनु पर्यो नि।
ब्याग ल्याउनु पर्यो। के भएछ गाडी? सो गाइस, हामीहरू यहाँबाट अब कान्ति लोकपट छिर्न छिरे है। 3 पानी यहाँबाट 7 किलोमिटर है। यो बाटो ठिक छ, हामी सही बाटोमा छ है गाइस। यो बाटो छ नि गाइस, महेन्द्र राजाले बनाएको हो नि कान्ति लोकपट, कान्ति रानीको नाममा। तर यो बाटो चाहिँ त्यति प्राइभेसी दिएन क्या, त्यही भएर पनि यो अहिलेसम्म बनेको छैन क्या बाटो।
लप्से रे है, यो ठाउँको नाम लप्से भन्ने रहेछ। यो ठाउँको नाम चाहिँ कालीतार रे है, कालीतार भनेर, कालीतार रे। यहाँबाट अब माथि जाने है हामी। सर बस्न सक्दैन।
ओहो
ओ my God, बाटो यार खल्टम। ल हेलमेटै नलाइकन यार बहादुरहरू पहिरो आउँछ यार माथिबाट त। ल गाइस, तपाईँहरू यहाँबाट राइट लाग्यो भने कान्ति लोकपट जाने बाटो है। अब हामीहरू डलचोकी जानलाई यहाँबाट लेफ्ट लाग्ने है, यो याद गर्नु है। हेटौडा जाने बाटो राइट, अनि यहाँबाट माथि है डलचोकी जाने बाटो। यो गाइस, यो बाटो चाहिँ मेरो कलेजको साथीहरूसँग बसमा आएको थियो यार जमाना अगाडि। बाटो यो त अन्त खट्टम थियो यार 5-6 वर्ष अगाडि यार। ओहो हेर त, हेर्नु त गाइस, पहिरो आएको। बर्खामा आयो भने त गाह्रो हुन्छ। यता आर्मी क्याम्प रहेछ गाइस। यहाँबाट स्ट्रेट होम अफ वारियर। ल गाइस, हामीहरू मुड ब्रेक हान्छ अनि केही क्षणमा भेट्छ है त। ल गाइस, तपाईँहरूलाई see you in some while. So guys, हामीहरू भर्खरै मुड सुट ब्रेक गरेर हामी चल्थ्यौँ है मजाले। ओहो थाहै नहुने यार, कुन्जोसम गाउँपालिका भनेर लेखे जस्तो छ है। ल गाइस, ल यहाँ यो हेर्नु ल गाइस,
बाटो भत्काएर रहेछ है। Oh my God.
ल यो हेर्नु ल गाइस, यहाँ गएर तल गएन कहाँ पुग्छ ल बाटो, यहाँ त बस्नु हुँदैन। It's really really danger guys. Kathmandu देखिसक्यो है।
हो ल्यान्डस्लाइड भएको थियो।
अँ भने खत्तम यार बाटो त खत्तम भएछ। सो गाइस, यताबाट लेफ्ट लाग्यो भने चाहिँ तपाईँहरूको भ्यू टावर जाने बाटो है। अहिले फर्केर आउने बेला भ्यू टावर छिरौँला, अहिले हामी सिधा लागौँ है डलचोकीतिर। पुसा अँ मकवानपुर, यो ल मकवानपुर जिल्ला है पुसा, तिम्रो गाउँ हो, उता पर गाउँमा त हो नि सिस्नेरी।
मकवानपुर जिल्ला उतैतिर त पर्छ नि होइन?
कान्ति लोकपट बिरकेन्द्रे डलचोकी शङ्कु बाटो रे, ल यही हो।
पाउडर सुरु गरेको पाउडर।
म्यामपुरी पाउडर, स्कुटरलाई धान्न गाह्रो भइसक्यो पाउडरले।
ओके गाइस, हुन त हामी डलचोकी आइसकेको रहेछ। मलाई चाहिँ डलचोकी होमस्टे यो भन्छ, मलाई त होइन जस्तो लाग्यो, के के हो। पिकनिक गरेको चाहिँ मलाई याद छ, यही बाटो हो। सो मेरो एभरेस्टको ब्याचमेट्सहरू, तिमीहरूसँग तपाईँहरूसँग मैले धेरै नै यो ठाउँमा पहिला आएर टाइम स्पेन्ड गरेको याद छ जाडो महिनामा। यही नै हो डलचोकी होमस्टे। यही बसेर हामीले स्न्याकहरू खाएको थियो। यहाँ चाहिँ कतिजना ब्लगरहरू पनि आउनुभयो जस्तो छ यार। केटिएम नेपाल अनि कम्पनीको बाइक मान्डु यताउता सब आउनु भइरहेछ। यो किचन मलाई याद आयो, यस सबै याद आयो। यो चाहिँ होमस्टे हो। होमस्टे चाहिँ यही हो ल, ठ्याक्कै याद यही रहेछ ठाउँ। सो यहाँबाट बवाल भ्यू देख्दो रहेछ गाइस। टोइलेट पनि बनाएर रहेछ। ल यहाँतिर फुलहरू पनि फैलिरहेछ। यहाँतिर गहुँ रहेछ, विट गहुँ। यहाँतिर बाटो छ। ए मलाई याद आयो, यो बाटो हिँडेको थियो मेरो साथीहरूसँग, पुरुषोत्तम, विपिन अनि सबैसँग हिँडेको थियो। ठाउँ चाहिँ यही हो। यहाँबाट तल पनि अफरोड भएर पनि अर्को ठाउँ पनि जाँदो रहेछ। बाइक अझै यहाँसम्म ल्याउनु पर्ने रहेछ। ल गाइस, अब चाहिँ तपाईँहरूलाई यो पुरै एरियल भ्यूको एरियाको एरियल भ्यू देखाइदियो होला है। So see you guys in drone shot in 3 2 1।
क्वाक पार्छ नि कतिजना आएर लोकल क्वाक अन्त बोइलर जस्तो देख्दो रहेछ। हेर्नु न के भाषा बोलिरहेछ। ऊ त्यो एउटा दुईवटा पोथी रहेछ, एक दुई तिनवटा, अनि उ त्यो चारवटा रहेछ, पाँचवटा पोथी रहेछ। आफ्नो बुढी सुत्केरी भएपछि मात्रै हो यसरी भालेलाई क्वाक्क पार्ने, अनि त्यसपछि ल्याप्प दिने झोलसँग ल्याङ।
एकदम। ल गाइस, हामीहरू चाहिँ टक्क पारामा चिया स्या चौचौक खाइरहेको छ है। डल्चोकी होमस्टेमा बस्यो। एन्ड मैले एउटा स्पेसल चिज नोटिस गरेको थिएँ भर्खर, just want to show you. यहाँ हाम्रो one and only Sagar Prajapati AKA Kumar Sagar दाइ नै आउनु भएको छ है, फ्रम भक्तपुर, मेरो मामा घरबाट। स्टिकर भर्खर देखेँ है। ल हाम्रो सागर दाईलाई सल्युट छ है। एन्ड अहिले एकछिनमा खाजासाजा खाएर एकछिनमा भेट्छ है मन्दिरहरू देखाएर है। ल
म मान्छे हो
बेचारा उल्लु भयो।
सोचिरह होला क्या हो रहेछ।
वाह कति माया गरेको।
हुन्छ हुन्छ।
हो कस्तो ठुलो।
प्रायः जस्तै कुकुरहरूमा मसँग झुन्डिन्छ क्या,
त्यो त देखि नै रहेछ वाह।
I don't know why है।
ल गाइस, अब हामीहरू यहाँबाट
फेरि यहाँबाट भ्यू टावर
भ्यू टावरतिर लाग्दैछ है। यो चाहिँ मनोकामना मन्दिर है, तपाईँहरू आएर दर्शन गर्नु होला। हामीले यहीँबाट दर्शन गरे, भिजिट गर्न नबिर्सनु होला। अहिलेको हामी आएको बाटो यही हो। डल्चोकी भ्यू टावर जानलाई चाहिँ यहाँबाट राइट लाग्ने है, यो याद गर्नु। निरोज आनन्द धाम भन्ने
यहाँ
डल्चोकी भ्यू टावर जानलाई अब हामी यहाँबाट अफरोड तरेर जान्छ है। बाटो यस्तो छ, कस्ता कस्ता बाटो अफरोड गयो हामी। यो बर्खामा त आउनु सक्दैन यो बाटो, यस्तो त छ। यहाँ हो कि त्यहाँ हो?
बनाइराखे जस्तो छ त।
अँ बनाएर यस्तो माथि होला। ओ आयो ल। ल गाइस हामी आयो है फाइनली कुन्जोसम।
ल
I love Dalchoki.
बनाऊ।
अया कस्तो यार यहाँ लाग्दिएर। Let's enter guys, enter Dalchoki view tower. ओ पासा यहाँ पनि एको साउन्ड आउँछ यार।
यो
केले गरे यार गाइस यस्तो छ्या, राम्रो राम्रो ठाउँमा आएर यस्तो यस्तो गर्ने। वाह यो भ्यू हो नि त, अब मजा आउँछ। सो गाइस तपाईँहरूलाई ड्रोन सट उडाएर अनि रिलहरू खिचेर केही क्षणमा भेटौँला है त। ल guys, in 3 2 1 go. Okay guys, तपाईँहरूले ड्रोन सट पनि हेर्नुभयो होला।
अब चाहिँ देखाउन लायक केही पनि छैन। अब हामीहरू फर्किने निर्णय गरिरहेछ है। अब कुहिरो कुहिरो लगाएर केही पनि भ्यूहरू देख्दैन। It's already about to be 5:30। अब तपाईँहरू आउन सक्नुहुन्छ दलचौकी भ्यू टावर, डलचौकी होमस्टे, अनि यहाँबाट शङ्कु पनि जान सक्नुहुन्छ है। यो बाटो चाहिँ शङ्कु भएर यहाँबाट मणिखेल, गोटीखेल अनि कुन्जोसम्मको कुनियाचोरसम्म पुग्छ है। आजको ब्लगमा यहीँ टुङ्गाउन चाहन्छु है। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न पटक्क पनि नबिर्साउनु होला। I will be back with another vlog अब फेरि भेरी सुन है, मेबी नेक्स्ट विक अर त्यसको पनि अर्को नेक्स्ट विक है। अब चाहिँ लङ राइड जाने प्लानमा छु होइन। सनी पुसा लास्टमा केही भन्नु छ?
नो कमेन्ट्स, बबाल ठाउँ, बबाल रमाइलो भयो।
यस यो नि त असली लाइट।
That's it.
ल ल guys, see you next time है। ल छिटो छिटो भेटौँ ल। ल हामी च्याटी अब।